नमस्कार, सप्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, राजसंस्थावादीहरू फेरि एकजुट हुन थालेका छन्। उनीहरूको एकजुटताले के पछिल्लो समय जसरी राज संस्थाप्रति जुन खालको पछिल्लो समय कतै न कतै गणतन्त्रवादीहरूले एक प्रकारले नियन्त्रित गर्न खोजिराखेको जस्तो राज संस्थावादीहरू अहिलेको जुन व्यवस्था छ यसको विरुद्धमा आन्दोलनलाई थप सशक्त पार्न खोजिराखेको देखिन्थ्यो। त्यो विरोधाभासको बीचमा चाहिँ जुन एकजुटताको प्रयास भइराखेको छ, यसले राज संस्था र उहाँहरूले जुन अहिलेको संविधान वा यो सङ्घीयताको विरोध गरिराख्नु भएको छ र राज संस्थाको पक्षमा आफ्ना अभिव्यक्तिहरू दिइराख्नु भएको छ र राज संस्था ल्याउने भनेर बताइराख्नु भएको छ, त्यसलाई कतिको सहज तुल्याउन सक्छ, त्यो कतिको सम्भव छ? आज हामी यही प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँहरू बिस्तारै विगतमा हेर्दाखेरि निकै टुटफुट, व्यक्तिगत रूपमा पनि एउटा त्यो तिक्तता जस्तो सम्बन्ध पनि बिस्तारै सुमधुर बन्न खोजिराखेका जस्तो, केले तपाईँहरूलाई चाहिँ यो लगातार तपाईँहरूमाथि सरकारले जसरी अहिले पछिल्लो समय चलिराखेको छ नियन्त्रण गर्ने प्रयास, त्यसले एकजुटतातर्फ उन्मुख गरायो?
त्योभन्दा पनि देशको जुन अवस्था छ अहिले, देशको जुन सङ्कटको अवस्था छ भन्छु, त्यो सङ्कटको अवस्थालाई अहिले भइरहेका शासकवर्गले समाधान गर्ने सम्भावनै छैन, चान्सै छैन। किनभने देशमा अहिले पाँच किसिमको तपाईँको देशमा चाहिँ क्रान्ति भएको छ अहिले, पाँच क्रान्ति।
कुन कुन क्षेत्रमा के के क्रान्ति बताउनुहोस्?
एउटा भ्रष्टाचार वृद्धिमा क्रान्ति भएको छ। त्यसको लेटेस्ट एक्जाम्पल पोखरा एयरपोर्टमा काण्डमा संसदीय समितिले नै लिएर आएको छ कि कति 10 कि 12 अरब 22 अरबको प्रोजेक्टमा 12 अरब त उहाँहरूले फर्म गर्नुभयो भनेर संसदले लिएर आएको छ है। त्यसको उपसमितिले त्यसको बारेमा एक शब्द सरकारबाट केही बोल्न सकेका छैन।
संसदीय उपसमितिले, तर संसदीय उपसमितिले ल्यायो, त्यो समितिले स्वामित्व ग्रहण गर्छ कि गर्दैन भन्ने एउटा प्रश्न छ। समितिले स्वामित्व ग्रहण गर्यो भने त्यो आफैमा न्यायिक फेरि होइन सांसदहरूले, अब त्यसपछि फेरि त्यो अनुसन्धान हुन्छ कि हुँदैन अर्को छ।
होइन, न्यायिक भन्दा पनि एउटा पिपलका प्रतिनिधिहरूले संसद भनेको त साह्रै महत्त्वपूर्ण संस्था हो नि देशको, होइन, जनताको आवाज उठ्ने संस्था हो। त्यहाँ पिपलका प्रतिनिधिहरूले चाहिँ यति ठुलो भ्रष्टाचार भएको छ भनेर भन्दाखेरि त्यसको बारेमा ल हामी छानबिन गराउन तयार छौँ, हामी चाहिँ अख्तियारमा पठाउन तयार छौँ भनेर नेपाल सरकार भन्न सक्छ? नैतिकता छ त्यो, त्यो हिम्मत छ, त्यो तागत छ? छैन। किनभने त्यसैले मैले भने भ्रष्टाचारमा वृद्धि एउटा नेपालको अहिले यिनीहरूको उहाँहरूको क्रान्तिको चाहिँ एउटा लक्षण चाहिँ सबभन्दा ठुलो सशक्त कुरा चाहिँ त्यो हो, सबैले महसुस गरेका छन् त्यो। अर्को तपाईँको के छ भने संस्थागत रूपमा नेपालका संस्थाहरूलाई निर्बलीकरण, सबलीकरण होइन, निर्बलीकरण गराउने काम चाहिँ ठुलो क्रान्ति भएको छ। यसको लेटेस्ट उदाहरण चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्दाखेरि, राष्ट्र ब्याङ्क गभर्नर नियुक्त गर्दाखेरि तपाईँको 3 जनाको समितिले सिफारिस गरेको नाउँ पठाउनुपर्छ, तिनवटा नाउँ पठाउनुपर्छ भनेर तिनजनाको कमिटी बनाएको थियो नि त, डाक्टरको पौडेल, विश्व पौडेल, अर्को अर्थमन्त्रीजी र अर्को चाहिँ विजयनाथ भट्टराई भन्ने। उहाँहरूलाई थाहै छैन, उहाँहरूको अहिलेसम्म बैठकै बस्न सकेको छैन, उहाँहरूलाई बैठकै बस्न दिएको छैन, अर्थमन्त्रीले बोलाउने हो, बोलाउनै भएको छैन। दुईवटा एउटा वर्तमान एउटा भूतपूर्व प्रधानमन्त्री गएर फलानालाई बनाउने भनेर उहाँहरूले निर्णय गर्ने भनेपछि यो संस्थागत रूपमा यो देशलाई निर्बलीकरण गरेर यो देश चाहिँ दुई तिनजना मान्छेको चाहिँ पेवा हो, वीरता हो भन्ने कुरा जहानीय शासनको जुन संस्कार छ नि, यो संस्थागत रूपमा निर्बलीकरण, देशका प्रजातन्त्रलाई
भ्रष्टाचारको कुरा, संस्थाको निर्बलीकरण,
निर्बलीकरण दोस्रो त तपाईँको। तेस्रो यहाँ चाहिँ के भएको छ भने बिचौलियाहरूको बलमा क्रान्ति भएको छ अहिले। बिचौलियाहरूको हरेक कुरामा, हरेक नियुक्तिमा, हरेक ठाउँमा चाहिँ फलानु बिचौलिया आएको चाहिँ यति करोड दिएको छ भनेर यति करोड आएको छ खबर आइरहेको छ, अखबारमा आइरहेको छ। त्यसलाई नेपाल सरकारले यो होइन, गलत कुरा हो र यसलाई यसरी चाहिँ नचाहिने कुरा लेख्नलाई चाहिँ हामी कारवाही गर्छौँ भने भन्न सक्नु पऱ्यो नि, प्रमाण लिएर सकेका छैन। बिचौलियाहरूको शक्तिमा बीच बढोत्तरी होइन, क्रान्ति भएको छ, क्रान्तिकारी बढोत्तरी भएको छ।
बढोत्तरी आयो।
मैले उहाँहरूले गर्नुभएको क्रान्ति पाँचवटा क्रान्ति यही हो। अर्को तपाईँको के भने एउटा नेपालमा खाद्य असुरक्षा, देशमा खाद्य असुरक्षा व्यापक वृद्धि भएर गएको छ। हरेक चिज खाद्यको कुराहरू अब भारतबाट, चिनबाट आयात गर्नुपर्ने र नेपाल एउटा कृषि प्रधान देश भनेर भने पनि नेपाल चाहिँ कृषिकै कुराहरूमा नेपाल चाहिँ सबभन्दा बढी असुरक्षित भएर गएको छ। उहाँहरूको उहाँहरूले नेपालका किसानहरूलाई उपेक्षा गरेको हुनाले, नेपालका भुइँ मान्छेहरूलाई किसान उपेक्षा गरेको हुनाले कृषिमा कोही जान नचाहने, कृषिमा गएको रकम चाहिँ उहाँहरूका एजेन्टहरूले खाने, कार्यकर्ताहरूले खाने, नेपाललाई खाद्यको दृष्टिकोणले नेपाललाई असुरक्षित बनाउने काम यो चौथो क्रान्ति भयो।
यो चौथो भयो।
र पाँचौँ क्रान्ति भनेको रोजगारीमा न्यूनीकरण। फ्याक्ट्रीको रोजगारी हो नि, आर्थिक विकासको मुख्य आधार भनेको फ्याक्ट्रीको रोजगारी बढेर जानु पर्यो सुरु सुरुको, होइन।
उत्पादन क्षेत्रको।
म्यानुफ्याक्चरिङको तपाईँको चाहिँ मा लाग्ने मान्छेहरूको सङ्ख्या चाहिँ घटेर गएको छ अहिले। म्यानुफ्याक्चरिङमा फ्याक्ट्रीमा काम गरेर उत्पादनशील मेसिन फ्याक्ट्रीहरूमा चाहिँ मेसिनले हुने काममा चाहिँ फ्याक्ट्री इम्प्लोइमेन्ट चाहिँ बन्द छ नेपालमा।
अब यहाँले दुईटा म यिनी कुरामा केन्द्रित गर्न चाहेँ।
मैले भन्न खोजेको के भने यो
जस्तो यहाँले जुन दोस्रो र तेस्रोमा जुन कुरा उठाउनुभयो, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा भइराखेको विलम्ब र त्यससँग जोडिएको त्यो बिचौलियाको विषयमा, अब यो कङ्ग्रेसको महामन्त्रीले पनि बताउनुभयो, प्रधानमन्त्रीले फेरि त्यसको प्रतिरक्षा गराए जस्तो पनि आयो। यो बिचौलिया भने चाहिँ के रहेछ नेपालको? अब तपाईँ अर्थ मन्त्रालयको पनि जिम्मेवारी के हो यो?
होइन, बिचौलिया भनेको सत्ताको वरिपरि बसेर सत्तासीनहरूलाई पैसा खुवाउने, सत्तासीनहरूलाई घुस खुवाउने र गर्न नहुने काम गराउने, 100 रुपियाँ पर्ने कामलाई 500 रुपियाँ गराउने, 400 रुपियाँ दाम चाहिँ बाँडेर खुवाउने, त्यो काम गर्ने जुन एउटा वर्ग नेपालमा अहिले खडा भइसकेको छ, त्यो काम गर्ने वर्ग, त्यसमा बिजनेस क्लास छन्, व्यापारी समूहहरू छन् जसलाई कुरामा थाहा छ अघि, यसमा विशेषता प्राप्त गरेका मान्छेहरू नै एउटा वर्गै खडा भइसक्यो।
ए
अब
को को अलि चिनिने देखिने त्यस्तो के बताउन सक्नुहुन्छ तपाईँ?
म मान्छे यो भनेर मैले भन्नु पनि मिल्दैन अघि, तर तपाईँ त मिडियामा हुनुहुन्छ, न्युज मिडियामा हुनुहुन्छ, हरेक न्युज मिडियाको हरेक चाहिँ तपाईँको अखबार हेर्नुहोस्, बिचौलिया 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 कहाँ छन् त बिचौलिया?
किन त्यो होइन सबैले भन्ने, तर त्यो नाम नभन्दाखेरि अलमल भएरै मैले तपाईँलाई राखेँ कि।
त्यही त भन्नु होइन। त्यसैले राष्ट्र ब्याङ्कको गभर्नरमा पनि यति करोड खायो भनेर चाहिँ अहिले अखबारमा आइरहेको छ, खानलाई लेनदेन हुँदैछ भनेर, राजदूतमा लेनदेन हुँदैछ भनेर आइरहेको छ। भन्दाखेरि यो कुरा होइन, यो कुरा गल्ती हो, यो कुरा गल्ती गरेको, गल्ती लेखेको हुनाले हामी त्यसलाई चाहिँ यो कानुन विपरीत जान्छ भनेर चाहिँ नेपाल सरकारले के हिम्मत गरेछ? नेपाल सरकारले कारवाही गर्न, नेपाल सरकारले चाहिँ कानुन लगाउन हिम्मत गरेछ? छैन।
प्रधानमन्त्रीबाट के आयो भने यो बिचौलियाको विषयमा जे कुरा आइराखेको छ, जसले आरोप लगाइराखेका छन् उनीहरूसँग के छ प्रमाण देखाउनको लागि चाहिँ उहाँले आग्रह गरिराखेको कारणले गर्दाखेरि त्यो प्रमाण बिचौलिया को हो, कसरी त्यसले सरकारलाई इन्फ्लुएन्स गरिराखेको छ त्यो बताइदिनु भयो भने।
बिचौलियाको बारेमा प्रमाण देखाउन होइन, बिचौलियाको बारेमा गिरिबन्धु टी स्टेटको बारेमा उहाँले खोज्नु त, खोजी गरौँ त गिरिबन्धु टी स्टेटको बारेमा। गिरिबन्धु टी स्टेटको बारेमा स्पष्ट छ। गिरिबन्धु टी स्टेटको बारेमा तपाईँको जुन जुन कामको लागि तपाईँलाई दिइएको छ जमिन, त्यो काम नगरी गर्नु भएन भनेदेखि त्यो जमिन फिर्ता आउँछ भनेर त त्यो कन्ट्र्याक्टमै छ त। अब त्यसलाई अहिले चाहिँ तपाईँको चेन्ज गरेर, कानुन चेन्ज गरेर, कानुनै चेन्ज गरेर त्यसलाई चाहिँ अरू काममा लगाउने जुन प्रयास भएको छ नि, यो त भ्रष्टाचार हो, सिधै भ्रष्टाचार हो। कोर्टमा लैजानुहोस् न, आँट छ तपाईँहरूको हिम्मत, सिधै भ्रष्टाचार काम खरबौँको यस्ता खालका भ्रष्टाचार तपाईँको गइरहेको छ। बाल मन्दिरकै केस भन्नुहोस् अथवा चाहिँ अहिलेका मन्त्रीहरूको लाजिमपाटको स्काउटको पैसा नतिरेर बसिरहेका छन्, लघुवित्तका कुराहरू छन्, सहकारीका कुराहरू छन्, भने मतलब के भने एनसेल काण्डका ट्याक्स छलेको कुराहरू छन्, गिरिबन्धु टी स्टेट त भइहाल्यो, नक्कली शरणार्थी कुराहरू, यो सबमा को आयो त भन्दाखेरि एउटा वर्ग, एउटा प्यारासाइट वर्ग, ऐजोरो वर्ग आएको छ जसले पोलिटिसियन्सहरूलाई चाहिँ पैसा खुवाउने काम गर्छ, जो आफू पनि मोटाउँछ। यो बिचौलियाहरूको
यो बिचौलिया र स्वार्थ समूह बीचको फरक चाहिँ के हुँदो रहेछ?
उयो मोरलेस उयो बिचौलियाले भन्नुहोस्, स्वार्थ समूह भन्नुहोस्, जो चाहिँ इलिगल मिन्सबाट तपाईँको चाहिँ काम गराएर नेपाली जनताको स्रोत साधनको दुरुपयोग गरेर यो देशमा करप्सनको एउटा वातावरणलाई सुदृढ गराएर लैजाने।
यिनीहरू चाहिँ त्यो सङ्गठित रूपमा संस्थाकै आवरणमा पनि त्यो काम भइराखेको छ कि वा स्वतन्त्र रूपमा
सङ्गठित भएर दर्ता त कसले गर्छ र?
फरक फरक खालको?
सङ्गठित भएर दर्ता कसले गर्छ र? कस कसको को कोसित लिङ्क्सहरू छ अघि, त्यही लिङ्क्सहरूको भन्नुहोस् न। एउटा कुरा म भन्छु, म यति काण्ड हुँदाखेरि चाहिँ, यति काण्डको जुन भयो नि, यति काण्डको जग्गा दिँदाखेरि 6 महिना 7 महिना बाँकी नै छ, अहिले नै कानुन तपाईँ परिवर्तन गर्नुहुन्छ, अनि यो गर्न मिल्दैन भनेर भन्ने मान्छेले निकाल्नुहुन्छ, अनि निकालेर अर्को मान्छे भर्ना गर्नुहुन्छ, अनि त्यसबाट गराउनुहुन्छ। तपाईँले अधिकारको शक्तिको दुरुपयोग गर्नुभयो कि भएन? अनुसन्धान गर्न कोही तयार छ? यिनीहरू झ्यालकान जान्छन् यी कुराहरू हेऱ्यो भनेदेखि सिधै। भने उनीहरूले यस्ता कुराहरूमा उहाँहरूले क्रान्ति गर्नुभएको छ।
यस्ता कुराहरूमा अग्रगमन भएको छ। यो चाहिँ करप्सनको वृद्धि चाहिँ उहाँहरूको अग्रगमन भनेको यही हो।
त्यही त मेरो अब मूल प्रश्नतर्फै जाउँ। यहाँले अहिले पाँचवटा क्रान्तिको विषयमा बताउनु भयो अहिलेको अलिक व्यङ्ग्यात्मक तरिकाले।
ल भन्नुहोस्, होइन यथार्थ, व्यङ्ग्यात्मक होइन, यथार्थ हो।
यहाँ
अनि या
यथार्थै व्यङ्ग्यात्मक तरिकाले तपाईँले कुरा राख्नुभयो तपाईँको विचारमा। अर्को कुरा चाहिँ जस्तो अहिले तपाईँहरू बिच चाहिँ जस्तो यो एकताबद्धको जुन कुरा आइराखेको छ नि, एकजुट हुन त्यो प्रयासरत, यो बाहिर चाहिँ अहिले त्यो माहौल बन्दै गइसकेपछि त्यो एकता देखिया हो कि साँच्चीकै भित्रदेखि होइन? अब यो व्यवस्थाको विरुद्धमा यदि
होइन, यो व्यवस्थाको भन्दा पनि हेर्नुहोस्, हामीले यो संविधानको कतिपय राम्रा कुराहरूको लागि हामीले विरोध गरेका छौँ। नेपालका प्रेसको स्वतन्त्रताको कुराहरूमा, अरू विभिन्न अधिकारका कुराहरूमा, नेपाल यो संविधानका पोजिटिभ डेमोक्रेटिक एलिमेन्ट्सहरू जुन छन् नि, जुन 2046 सालको 48 सालको संविधानकै पनि निरन्तरता पनि कतिपय कुराहरू, त्यसको हाम्रो केही पनि आपत्ति छैन। हामीले यो संविधानको कुरा गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने नेपालमा अहिलेको अवस्थामा नेपालमा जुन तरिकाले यो करप्सनमा वृद्धि भएर गएको छ, बिचौलियामा वृद्धि भएर गएको छ, नेपालीको रोजगारीमा नेपालीको न्यूनीकरण भएर गएको छ, संस्थाहरूको इफिसियन्सीमा न्यूनीकरण भएर गएको छ, यो सबैको कारण चाहिँ सबैको एउटा चाहिँ यिनीहरूले कारण चाहिँ के भने सत्तामा बस्नेहरूको नियत ठिक भएन, सत्तामा बस्नेहरूमा निष्ठा पनि भएन, नियत पनि भएन, निष्ठा पनि भएन। नियत अनुसार हुनुपर्ने हो निष्ठा त, नियत पनि छैन, निष्ठा पनि छैन। त्यसले एउटा सन्तुलनको लागि पनि, सन्तुलनको लागि राजनीतिमा सन्तुलनको लागि आफ्नो देशको अवस्था हेरेर नेपालमा राज संस्था है, राजतन्त्र होइन राज संस्था नेपालको उपस्थिति चाहिँ नेपालमा आवश्यक छ। त्यसले चाहिँ एउटा साइकोलोजिकल मनोवैज्ञानिक रूपमा एउटा चाहिँ सन्तुलनको काम पनि गर्छ, जनतालाई आड भरोसा पनि दिन्छ र सत्तामा बस्नेहरूलाई पनि एउटा चाहिँ वाच गर्नुपर्ने स्थिति छ है। जथाभावी गर्न अहिले त जे गरे पनि हुन्छ, जे गरे पनि पाइन्छ अहिले।
यहाँहरूले जुन अहिले राष्ट्र
भन्नुहोस् न, म भन्दैछु। त्यस कारण त्यो एउटा आस्थाको कुरा हो। नेपालको अहिलेको परिस्थितिमा नेपालको आफ्नो आवश्यकताको रूपमा जस्तो अरू देशमै भएको छ, अरू देशमा झन् तपाईँको डेनमार्कमा छ, स्विडेनमा छ, अमेरिका के अरे चाहिँ भन्नुहोस् न, अब अस्ट्रेलियाले गएर चाहिँ राजाले हेड अफ स्टेट राख्नुपर्ने कारण त केही छैन नि त, होइन? क्यानाडाले गरिराखेको छ
अब मैले अब यहाँलाई यहाँबाट जान्न चाहिराखेको जस्तो राज संस्था वा संविधान वा सरकार यो आफैमा त कुनै मूल्य मान्यताहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने वा ती कुराहरूसम्म पुग्ने आफूले जे कुरा चाहिँ एउटा त्यो अभिष्ट राखेको छ एउटा मार्ग न भयो। तपाईँहरूले चाहिँ जस्तो राज संस्थाको वकालत गरिराख्नु भएको छ, अहिलेको यो स्टेट जसरी चलिराखेको छ, शासकीय स्वरूपदेखि धेरै कुराहरूमा परिमार्जनको जुन कुराहरू ल्याइराख्नु भएको छ, कुन मूल्यहरूको चाहिँ संरक्षण गर्नको लागि, कुन मूल्यहरूको प्रवर्धन गर्नको लागि?
डेमोक्रेटिक तपाईँले हाम्रो बडो स्पष्ट छ यसमा के भने डेमोक्रेसीलाई सत्यानाश गर्नेहरू डेमोक्रेट्सहरू नै हुन्छन्, डेमोक्रेसीलाई ध्वंस गर्नेहरू डेमोक्रेसीकै नाममा देशलाई ध्वंस गर्छन्। अहिले तपाईँको बिचौलियाहरूको जुन मैले क्रान्ति भने नि, यो डेमोक्रेसीको लागि ध्वंस गर्ने कुरा होइन। यो डेमोक्रेसीको नाममा तपाईँको खेतको तपाईँको 1/3 तपाईँको देशको 1/3 खेतहरू बाँझो रहने, युवाहरू सबै बाहिर जानुपर्ने, भ्रष्टाचार बढेर जाने, कसको नाउँमा भइरहेको छ यो अहिले? डेमोक्रेसीको नाउँमा भइरहेछ नि त। डेमोक्रेसीलाई मुख्य आधार सम्झनेहरूले गरिरहेछन् नि त। त्यसैले डेमोक्रेसीलाई ध्वंस गर्ने पनि डेमोक्रेसीमै विश्वास गर्नेहरू हुन्छ। त्यस कारण यसलाई रोक्नुपर्छ, यसलाई होइन, यसलाई
होइन, यस दुईवटा छ यसमा। यी कुराहरूले गर्दा प्रजातन्त्र कमजोर भएको अर्को छ, अर्को चाहिँ प्रजातन्त्र कमजोर भएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ त्यो इफेक्टको रूपमा आइराखेका हो।
होइन, प्रजातन्त्र भनेको होइन, प्रजातन्त्र भनेको एउटा कन्सेप्ट हो, एउटा न्यारेटिभ हो।
मूल जरो चाहिँ कतै न कतै
कसरी शासन चलाउने, जनताको सर्वोच्चता, शासन चलाउने जनताले हो, सार्वभौमिकता जनताको हो, पिपल are supreme. त्यो एउटा कन्सेप्टलाई लिएर त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने एउटा संरचनागत कल्पना पनि हो डेमोक्रेसीको एउटा त्यो त त्यसलाई यदि राख्ने हो भने नेपालमा त्यो राख्न चाहन्छौँ।
त्यो चाहिँ तपाईँहरू चाहिँ
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल डेमोक्रेटिक भएर, नेपालमा डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू बलियो भएर, यहाँको प्रेसको स्वतन्त्रता कायम रहेर नेपाल सशक्त रूपमा चाहिँ एउटा डेमोक्रेटिक स्टेटको रूपमा आओस् भन्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण हो, दर्शन हो। त्यो परिवेशमा त्यसलाई गर्नको लागि पनि, त्यसलाई कायम गर्नको लागि पनि नेपालमा संवैधानिक राज संस्था एउटा चाहिँ तपाईँको अभिभावकको रूपमा एउटा उपस्थिति चाहिँ त्यसको चाहिँ नेपालमा डेमोक्रेसीलाई सपोर्ट गर्नको लागि मद्दत गर्छ। यो कुनै नयाँ कुरा पनि होइन तपाईँको, यो नयाँ कुरा हुँदै होइन। नयाँ कुरा यो होइन भनेदेखि नेपालको राजनीतिक इतिहासको कालखण्डमा यो आइरहेको जहिले पनि। यसको सबभन्दा ठुलो प्रवर्तक को थाहा छ तपाईँलाई? विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँ ठुलो नेता हो, काङ्ग्रेसको मात्रै होइन, नेपाली जनताकै नेता हो। र उहाँले उहाँको राइटिङ्सहरू तपाईँले हेर्नुभयो, नेपालको अस्तित्व राख्ने हो भने नेपालमा राज संस्था र जनता दुइटै मिलेर जानुपर्छ, शासन गर्ने जनताले हो।
ठिक छ, यति बेला विश्राम।
त्यही प्रिन्सिपललाई अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी हामी के भनिरहेछौँ भने त्यसलाई चाहिँ कायम गर्नु पर्यो। त्यो ध्वंस भएर जान लाग्यो अहिले यिनीहरूले।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले बीपी कोइरालाको प्रसङ्ग ल्याइराख्नु भएको थियो, जो राजाको विरुद्ध र प्रजातन्त्रको पक्षमा निरन्तर जसो लागिराख्नुभयो, तर राज संस्थाको चाहिँ उहाँ वकालतकर्ता नै रहनुभयो उहाँको अन्तिम खालको समय हेऱ्यो भने। तर उहाँले जति जति बेला आफ्नो जे अभिष्ट थियो अथवा सिद्धान्त थियो, मूल्य थियो, मान्यता थियो, त्यसको लागि त चाहे त्यो राणाको विरुद्धमा होस् वा राजाको विरुद्धमा होस्, पटक पटक जेल जीवन राजद्रोहका मुद्दाहरू खेपिराख्नुभयो। तपाईँहरूले पनि अहिले तपाईँहरूकै केही कार्यकर्ता नेताहरूलाई पनि त्यो खालको आरोप लागिराखेको छ। स्थिति चाहिँ के छ चैत 15 को घटना र अहिलेसम्मको स्थितिमा चाहिँ?
अब हेर्नुहोस्, यो चैत 15 को घटनामा म पनि गएको थिएँ त्यहाँ, है करिब 800 भन्दा बढी चाहिँ उहाँहरूको रिपोर्टै अनुसार, प्रहरीको रिपोर्ट अनुसार 800 भन्दा बढी अश्रु ग्यास प्रयोग भयो। मलाई लाग्छ नेपालको सायद यस्तो मुभमेन्ट्सहरूमा चाहिँ यति धेरै अश्रु ग्यास एउटा ठाउँमा प्रयोग गरेको पहिलो होला यो। 800 भन्दा बढी, त्यो पनि फेरि डेट एक्सपायर भएको प्रयोग गर्नु नहुने खालको गयो। 100 भन्दा बढी गोली प्रहार भयो, मान्छे मरे, 30औँजना मान्छे गोली लागेर घाइते भएर बसिरहेछन् अहिले। त्यो गर्यो कसले? त्यो गर्यो सरकारले गर्यो नि त। आतङ्क मचायो सरकारले। कारवाही हुनु पर्यो भनेदेखि त्यो गर्नेहरूलाई कारवाही हुनु पर्यो। हामी भनिरहेको छौँ के भनेदेखि ल ठिक छ तपाईँ भन्नुहुन्छ, हामीलाई दोष लाउनुहुन्छ होइन, तिमीहरूले चाहिँ के के न गर्यो भने दोष लाउनुहुन्छ, सरकारले दोष लाउँछ होइन।
सरकारले त अहिले त्यही भनिराखेको छ, त्यही आरोपमै अहिले
त हामी भन्छौँ त्यसो भएदेखि तपाईँले होइन, तपाईँले गर्दाखेरि यो भयो, यो घटना भयो कि तपाईँहरूको डेलिबरेट, तपाईँको चाहिँ
अदालत र हिरासतको ओहोरदोहोर गराइराखेको छ। उक्साहट।
योजनाबद्ध रूपमा तपाईँहरूले चाहिँ आतङ्क मचाउनु भयो, त्यहाँ आतङ्क मचाएर मान्छेलाई उत्तेजित गराउनु भयो। नभएदेखि चाहिँ 100वटा गोली हान्नुपर्छ। तिन तला बसेको माथि बसेको पत्रकारलाई त्यही ठाउँमा मात्रै आगो लाग्ने, अनि त्यो कसरी हुन्छ? त्यसको इन्भेस्टिगेसन हुनु पर्दैन? त्यसको लागि हामीले के भनेका छौँ, ठिक छ हामी त्यहाँ हामी नै यदि दोषी रहेछौँ भने ठिक छ सजाय गर्नुहोस्, तर न्यायिक आयोग गठन गर्नुहोस्। को रहेछ त? गृहमन्त्रीलाई राख्नुपर्ने हो कि झलखान हामीलाई राख्नुपर्ने हो? प्रधानमन्त्रीलाई राख्नुपर्ने हो कि?
तर उहाँहरूले त
न्यायिक आयोग गठन गर्नु, त्यो न्यायिक आयोग गठन किन नगर्ने?
उहाँहरूको तर्क के छ भने यसमा न्यायिक आयोगको आवश्यकता छैन, यो संसदीय समिति मानवाधिकार समिति पनि पुग्यो कि त्यहाँ तर्क उहाँहरूको सुन्दाखेरि चाहिँ यो चाहिँ अहिले देशको जुन फौजदारी न्याय प्रणाली छ यो चाहिँ आपराधिक काम हो, यो खालको आपराधिक गतिविधिलाई चाहिँ देशमा अपराधको सम्बन्धमा जे जति ऐन नियम छन् त्यो अनुसार प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिल कार्यालयले अभियोजन गर्छ, अदालतले जे निर्णय गर्छ ठिक बेठिक त्यसले छुट्याउँछ भन्ने छ कि उहाँहरूको।
जब बुझेँ त्यो तपाईँको अधिनायकवादी शक्तिहरूले अधिनायकवादमा प्रेरित भएर अधिनायकवादमा डुबेर त्यसैमा आएकाहरूले भन्ने त्यही हो। उनीहरूले के भन्छन् भने ल कानुन छँदैछ नि, कानुन अनुसार हुन्छ, त्यो के नि चाहियो भनेर भन्ने। एउटा प्रजातान्त्रिक देशमा, प्रजातन्त्रमा आस्था राख्ने देशमा एउटा मिटिङमा 100वटा 800वटा भन्दा बढी चाहिँ अश्रु ग्यासहरू प्रयोग भयो। के कारणले प्रयोग भयो? कसले प्रयोग गर्यो? म बसेको ठाउँमा जहाँ म भाषण गर्दै थिएँ मञ्चमा लगाएर अश्रु ग्यास हानेको छ, गोली त्यसरी हानेको छ, आतङ्कित गराएर मान्छेलाई चाहिँ तपाईँको उत्तेजित गराएको कसले? त्यसको इन्भेस्टिगेसन हुनु पर्दैन? त्यो त कस्तो भने यो त तपाईँको के भने एउटा अधिनायकवादी सरकारले जनतालाई तर्साउनुको लागि गरेको र गरिसकेपछि चाहिँ मैले कानुन अनुसार गरेँ भनेर अनि छुट्टी पाउने, त्यसपछि भोलि जे गरे पनि हुन्छ।
उहाँहरूले गर्नुभयो यो, तपाईँहरूले अहिले जे माग गरिराख्नु भएको छ तपाईँहरूलाई अस्वीकार गरिराख्नु भएको छ उहाँहरूले। उहाँहरू तीन
अनि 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 नियत कस्तो छ भन्ने कुरा
राजनीतिक दल मिलेर अब तपाईँहरूले जे जति गतिविधि राख्नु यसलाई चाहिँ नियन्त्रण गर्ने, यो कुराहरूलाई चाहिँ अझै हुर्किन बढ्न, यसको विस्तार हुन नदिने, जब जब व्यवस्थापनको कुरा आउँछ हामी एकजुट हुनुपर्छ भन्ने उहाँहरूको एउटा सहमति पनि देखिन्छ। अनि तपाईँहरू अब चाहिँ गर्नुहुन्छ के त?
होइन। हाम्रो के भने यो हामीहरूले के भन्दैन यो यसको त हामी न्यायिक आयोगको माग गर्छौँ, गरिराखेका छौँ, गर्नेछौँ र यसको जाँचबिच गराउनै पर्छ भन्नेमा हाम्रो दृढता छ।
सरकारले त गरिसक्यो।
हेर्नुहोस् कतिसम्मको नियत खराब छ भने कि धवल शमशेर राणा मान्य होइन, अथवा चाहिँ रविन्द्र मिश्र चाहिँ एउटा पार्टीको, राष्ट्रिय पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ पत्रकार हो, बुद्धिजीवी हो, राजनीतिज्ञ हो, त उहाँहरूलाई चाहिँ अदालत लैजाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हत्कडी लाएर लैजाने नियत के त? यो असल नियत हो? यो एउटा जो मान्य भएर बसेको छ, मान्य भएर संसदमा बसेको मान्छेलाई उसलाई चाहिँ कि ऊ भाग्छ भनेर उसले चाहिँ उसले हत्कडी लाएन भने उत्पात गर्छ भनेर चाहिँ हत्कडी लगाउने नियत चाहिँ के भनेदेखि चाहिँ मान्छेलाई ह्युमिलेट गर्ने, तिरस्कार गर्ने, त केही होइनस् भनेर देखाउने, जुन अधिनायकवादी तानाशाहहरूले गर्ने जुन किसिमको मनस्थिति हो नि, त केही पनि होइनस्, त जमिनको धुलो होस्, तँलाई हामी जे पनि गर्न सक्छौँ भनेर देखाउने जुन किसिमको मान्छेले मान्छेलाई चाहिँ अर्काको डिग्निटीमाथि हमला गर्ने जुन प्रयास भयो नि, त्यसले गर्दा के भने यो प्रजातन्त्रलाई मास्ने सबभन्दा ठुला एजेन्टहरू अहिले नै सत्तामा बसेका छन्। तपाईँको हाम्रो रिडिङ चाहिँ त्यही हो। त्यसैले यसको विरुद्धमा आवाज उठाउनुपर्छ। र देशमा सुन्नुहोस् न, देशमा जुन किसिमले अहिले
अब गर्नुहुन्छ के त तपाईँहरू? यहाँहरूको जनबल देखिएन कि अहिले जे जस्तो अवस्था यहाँहरूले आकलन गरिराख्नु भएको छ अथवा जे कुराको प्रतिरोध गर्न खोजिराख्नु भएको छ, व्यवस्थै उल्टाउने भने त यो व्यवस्थाको आफ्नै मेसिनरी छ, त्यो त संरक्षणको लागि लाग्छ नि त।
होइन, सुन्नुहोस् न, बुझेँ त्यो बुझेँ,
तर तपाईँहरूसँग त्यसलाई चाहिँ यदि पल्टाउने हो भने त त्यो खालको बोलेर मात्रै त हुँदैन, होइन?
त्यही जनता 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 आउलान् भनेर जनतालाई तर्साउनु खोज्या हो अस्ति नै, मान्छे मारेर तर्साउनु खोज्या हो।
त्यसको लागि त जनबल चाहियो।
तर यो परिवर्तनको क्रम र जुन श्रृङ्खलाहरू छन् नि, जुन किसिमको अनैतिकता उहाँहरूले यो राष्ट्रमा सुरु गर्नुभएको छ, यो राष्ट्रलाई मागी खाने भाँडो अथवा चाहिँ यो शोषणको भाँडो गराउनु भएको छ यो देशलाई, यो देशमा एउटा नवसामन्तवादको जुन अध्याय सुरु भएको छ त्यसको विरुद्धमा जनता छन्, जनतालाई तर्साउनु खोजिएको छ। अहिले जनता उठेर आउँछन् र त्यसलाई नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ, हामी गर्छौँ। तपाईँले भन्नुहोला खोइ त
त्यसपछि त्यही त मैले त्यही भन्दै थिएँ, त्यसपछि तपाईँहरूले केही आमसभाहरू पनि गर्नुभयो।
भन्नुहोला त्यो के भने यस्ता कुराहरू चाहिँ कहिले माथि जान्छन्, कहिले तपाईँको चाहिँ साम्य भए जस्तो देखिन्छन्। तर अन्डरलाइङ कजेस जुन हो नि, अहिले जे सरकारले गर्यो उसले त के भनेदेखि चाहिँ यो भित्र रहेको रोगको औषधि गर्ने होइन कि किन भ्रष्टाचार बढेर गयो त यो देशमा, किन जनताप्रति सरकार उत्तरदायी हुन सकेन, किन संवेदनशीलता आउन सकेन, किन असुरक्षा यसरी खाद्य असुरक्षा बढेर गयो, किन लाखौँ लाख पचासौँ लाख नेपालीहरू चाहिँ बाहिर जानुपर्ने स्थिति आएको छ, त्यसको अध्ययन र त्यसको लागि कोसिस गरिरहेछ, त्यो समाधान गर्न कोसिस गरिरहेछ। रोगलाई, मेन रोगलाई चाहिँ ह्यान्डल गर्न नसक्ने, अनि तपाईँको ज्वरो आइराखेको छ, एनासिन खानिदिएर चाहिँ म त्यसलाई ठिक गर्छु भनेर झार्छु भने एकछिन त झर्छ, झरे जस्तो देखिएला
तर आरोप त तपाईँ जो आलोचना गरिराख्नु भएको छ तपाईँहरूलाई पनि आलोचना गर्ने तर यसको समाधान के हो भनेर सुझाउन चाहिँ नसक्ने भनेर त तपाईँहरूलाई पनि त लागिराखेको छ नि।
होइन। हाम्रो कार्यक्रमहरू छ,
चाहे त्यो बेरोजगारीको कुरा होस् वा अहिलेको यो गरिबीको कुरा, कामको लागि विदेशमा जानुपर्ने जुन बाध्यताको कुरा, राज संस्था चाहियो भन्ने बाहेक तपाईँहरूसँग पनि भन्ने चाहिँ छ कि फेरि तपाईँहरूप्रति?
सुन्नुहोस् न, सबभन्दा फर्स्ट इम्पोर्टेन्ट थिङ सबभन्दा के भनेदेखि तपाईँले सत्तामा बसेर बेइमानी गर्न छोड्नु पर्यो। के अहिले मन्त्री क्वार्टर बनाउनुको लागि अरबौँ खर्च गरेर मन्त्री क्वार्टर बनाउनु पर्छ, जबकि मान्छेलाई चाहिँ औषधि खानालाई तपाईँले पुऱ्याउनु सक्नु भएको छैन। जुन तरिकाले फाल्तु खर्च तपाईँले बढाएर लग्नु भएको छ, थेक्न सक्नुहुन्छ? तपाईँको राजस्व आइरहेको छैन, भोलि गएर खर्च तपाईँको यसरी बढेर गएको छ, ऋण बढेर गएको छ, भोलि गएर देश टाट हुने अवस्था आउँदैछ। त्यो चाहिँ उहाँहरूले नहेर्ने। उहाँहरू भने मतलब म एउटा अहिलेलाई पनि भन्दिनँ, म चाहिँ के भनेदेखि प्रचण्ड यो त्रय नेता त्रय भन्छ नि, प्रचण्ड, शेरबहादुरजी र केपीजी, उहाँहरूको एउटा यस्तो गठबन्धन छ कि जब
72 पछि त उहाँहरू नै हुनुहुन्छ शासन सत्तामा घुमेफिरी।
भ्रष्टाचारको कुरो आउँछ, जब भ्रष्टाचारको खोजनीति गर्ने कुरो आउँछ, त्यो बेलामा उहाँ एकले अर्कालाई सहयोग गर्नुहुन्छ, बचाउनुहुन्छ।
अब कार्यक्रमको अन्तिममा चाहिँ अब तपाईँहरू के गर्दै हुनुहुन्छ बताउनुहोस् त।
होइन, अब हामी तपाईँको आन्दोलनका कार्यक्रमहरू आफ्नै आफ्नै रूप लिएर आन्दोलनका कार्यक्रमहरूले आउँछन्, अगाडि बढ्छन्। तैँले कहिले कहिले तपाईँले हेर्दाखेरि एकदम अगाडि गएको देखिन्छ, कहिले अलिकति कम भएको देखिन्छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको कार्यक्रमलाई अगाडि लैजान्छ र त्यो क्रममा हामी सबै जो यो विचारधारासित, जो यो दृष्टिकोणसित राख्ने र यो देशको सार्वभौमिकता स्वतन्त्रतालाई अगाडि लैजानुपर्छ, बढाएर लैजानुपर्छ र प्रजातन्त्रलाई यो देशमा मजबुत गर्नुपर्छ भन्ने हो भने नेपालमा संवैधानिक राज संस्था र जनताको प्रजातन्त्र सँगसँगै लिएर जाने संरचना खडा गर्नुपर्छ भन्ने सबै तत्त्वहरूलाई एक गरेर हामी आवाज उठाउँछौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।